गरेर देखाउन खोजेको चाहिँ के भने नि, गर्नमा क्याप्चर भयो कि भएन साथीहरू, छत यो सानो खाले। अनि यहाँ पनि छ सिमी, छतकै हो। अघि तपाईँहरूलाई टिप्दै गरेकै देखाएँ नि, आफ्नै हातले यो परिवारहरूलाई पनि बाँड्न पुग्छ भनेर मैले रोप्न खोजेको हो। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभीमा आइसकेँ र तपाईँहरूको मन मनमा पनि छाइसकेँ होइन। I hope मेरो साथीहरू सबैजना सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। 3 दिनको अविरल झरीपछि छतमा आएको छु होइन, फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग लिएर आएको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ नि? अनि यहाँ हेर्नु न, 3 दिनको झरी पछाडिको अवस्था चाहिँ पत्ता सत्ता झरेछ होइन। अनि साथीहरू गर्न आँट्यो भने के हुँदैन भन्ने एउटा उदाहरण पनि हो होइन। यहाँनिर बोडीसोडी भएछ, ड्रागनहरू फुलिरहेको छ, फल्ने क्रम छँदैछ होइन। यसरी ड्रागन। अनि मेरो चाहिँ चल्लाहरू, चल्लाले केही खानेकुरा राख्दैन। यहाँ चल्ला पाल्न थालेको छु। यो चाहिँ यसो पात पतिङ्गर खाइदिन्छ, सब्जीहरू सागपातहरू खान्छ भनेर होइन। अनि यहाँ बेसारको बोट छ, यो चाहिँ तल छ, यसको निकाल्न खन्न सक्दिनँ, जहिले यसरी नै फल्छ फुल्छ। यो ड्रागन फुल अझै फुल्ने बाँकी नै छ होइन। अनि साथीहरूलाई विशेष गरेर देखाउन खोजेको चाहिँ के भने नि, गर्न आँट्यो भने के हुँदैन। यहाँ हेर्नु, जम्मा यो दुईवटा बोट छ है, यहाँनिर हेर्नु है, जम्मा एउटा, अनि यिनीहरू अलिक साना सानै छन् होइन, दुईवटा तिनवटा बोट छ। यहाँ हेर्नु न, सिमी, यो माथि छतको है अपडेट, छतको अपडेट देख्दै हुनुहुन्छ कि हुनुहुन्न। यी यस्तो खाले सिमी हो, यो खाले सिमी, यो खाले सिमी होइन, भित्र कालो दाना भएको। बोट चाहिँ यहाँदेखि यहाँ यहाँ होइन, यसरी तान्द्राङ तुन्द्रुङ। यहाँ मैले धनियाँ छरेको थिएँ, त्यो पनि सबै सकिँदैछ, पर परसम्म गएको छ। अब अझै त्यसलाई बेलो चाहिने जस्तो भयो होइन। अनि यस्तो राम्रो रहर गर्दै गरेर फलेको छ। अब भिडियोमा क्याप्चर भयो कि भएन साथीहरू, छतमा गर्न नि चाहनु हो भने जम्मा दुईवटा तिनवटा बोटले पनि इनफ खानेकुराहरू पुर्याउँछ भनेर मैले देखाउन आँटेको मात्रै है साथीहरू। यस्तो राम्रो भएर फलेको छ। यता माथि छतमाथिसम्म पनि गएको छ ड्रागनको लागि। यहाँ पनि अब यसरी गयो होइन। अनि ड्रागन फ्रुट चाहिँ फल्दै पनि छ, फुल्नलाई तयारी पनि हुँदैछ होइन, फुलिराखेको पनि छ। अनि यो फल चाहिँ अब पानी झरी नपरे भए अस्ति पाक्थ्यो। अनि मेरो यो कुखुराले चाहिँ अब काम बढाइदिइराखेको छ। यो मलिलो मलिलो माटोहरू हालेर मैले यहाँ भरेको थिएँ कि सबै। अब घरमा केटाकेटीले त काम बढाउने कोही भएनन्, एउटा न एउटा त चाहियो मान्छेलाई काम देखाइदिने बढाउने होइन। त्यही भएर यहाँ हेर्नु न, यहाँ सबै खोसेर अब यी यस्ता उस्ता यो सबै आफै बनाएको हो क्या, अर्ग्यानिक मलै मल हालेर यहाँ रोपेको छु नि त मैले। यो यहाँ हेर्नु त, यो यस्तो राम्रो छ अर्ग्यानिक मलै मल। अनि त्यो मल उनीहरूले थाहा पाउँछन् होला, किराहरू छ नि त अब पात पतिङ्गरबाट निस्केको, अनि त्यही खानालाई उनीहरूले खोस्रिया होला के। अनि मैले 2 दिन नहेरेको, दिनेर दिइरहेको छ चारो होइन, तर प्रपर तरिकाले मैले नहेरेको कि मेरो त झन्नै खुट्टै खाइदियो गिरिराजको चल्लाले। त्यस्तो छ है साथीहरू नयाँ अपडेट चाहिँ। अरू यस्तै यस्तै हो। अब यो पत्ता सत्ता चुडचाड गरिदिने होइन, यहीँ हालिदिन्छु। आज मेरो छतको अपडेटबाटै सुरु भयो है साथीहरू। अनि यहाँ खोर्सानी रोपेको थिएँ, यो पनि साग खान मिल्छ अरे, त्यही भएर मैले यो बढाइराखेको छु होइन। अनि यो बिँ, यो चाहिँ पाडे बिँ, अस्ति पनि तपाईँहरूलाई देखाएकै थिएँ होला। पाडे बिँको बोटो एकदम नाभो ठुलो भएर आइसक्यो, यसरी ठुलो भयो भने फल्दैन क्या। अनि अर्को कुरा, यहाँ मेरो करेला पोहोर पनि यतिखेरै मैले तपाईँहरूलाई अपडेट गराएको थिएँ होला। दुई जातको छ यो, आफै यहीँ झरेको, यहीँ पाकेर यहीँ उम्रेको, मैले रोप्या पनि छुइनँ नयाँ होइन। यहाँनिर एउटा यो जातको छ, अब सिमी त यत्तिकै छँदैछ यो यस्तो सिमीहरू होइन। अर्को यो जातको छ हौ, हेर्नु न, यो मैले छुन मिल्छ मिल्दैन। यी सिमी यहीँ बिच बिचमा पनि फलिरहेछ। यहाँ पनि बिचमा मैले दुईवटा जति बोट रोपिदिएको थिएँ, यी यस्तो फलेको छ हेर्नु त, यति लामो लामो परसम्म लगाइदिएको छु यसपालि चाहिँ बेलो। अब अहिलेसम्म चाहिँ राम्रै छ अहिलेको हालसालैको अपडेट चाहिँ होइन। यहाँ चाहिँ बिजोकै गरिसकेछ मेरो, हेर।
खोस्रेर सकेछ हौ कुखुराले त, सकिहालेछ नि। अनि छतभरि लेउ लागेर अब घाम लाग्यो भने चाहिँ सुक्छ कि भन्ने आशा यस्तै छ है। यहाँ कुखुराले यस्तो बिजोग बनाएको छ, यहाँ मुनि थुनिदिने गरेको थिएँ, हेरि नसक्नु फोहोर छ। अब यसलाई सरसफाइ गर्छु ओर्छु अनि एकछिनमा भेटौँला। नुहाइधुवाइ गरेर आएर यो मर्निङ वाकको ड्रेसमै छु है साथीहरू। अनि यहाँनिर चाहिँ आज बोडी टिप्नु पऱ्यो। तपाईँहरूलाई पोहोर पनि बोडी टिपेको देखाएको थिएँ। मलाई चाहिँ त्यो अर्को लामो बोडी भन्दा नि साथीहरू यो सानो खाले। अनि यहाँ पनि छ यी सिमी, कति फल्छ फल्छ फल्न आँट्यो भने यो मुले त नि यस्तो। यो सिमी चाहिँ मलाई एकदम मनपर्छ क्या, मिठो पनि हुन्छ अनि एकदम धेरै पनि फले जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? अब सानो उसमा थोरै फले पनि धेरै फले जस्तो देखेको हो कि मैले चाहिँ, तर धेरै नै फल्छ हौ। यत्रो यत्रै हुन्छ, योभन्दा ठुलो हुँदैन। अब यो अलिक बेला भएको रहेछ, यी फल्न हेर्नु नि, एउटा बोटमा यति धेरै फलेको छ। हुन आँट्यो भने त जे पनि पो हुन्छ त। ल भाँचिदियो त। अनि यसरी यस्तो छ, पत्ता सत्ता झरेर। ल टिपेर म एकछिनमा देखाउँछु ल। अनि साथीहरू यो भनेको ला यो हेर न, सबै सकेछ सकेछ नि। यसपालि चाहिँ अदुवाको भाउ पनि बढी महँगो भयो भनेर मैले अदुवा पनि रोपिदिएको थिएँ, केही नराख्ने पऱ्यो हौ। केमा बस यो चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल साथीहरू। यो अनि यो साग है कमेन्ट गर्नुहोस् है। मेरो छतमा चाहिँ हाल हाल यति नै छ है अहिलेको अपडेट। साथीहरू गऱ्यो भने के हुँदैन होइन। यो मेरो यो छतकै हो, अघि तपाईँहरूलाई टिप्दै गरेकै देखाएँ नि आफ्नै हातैले। अनि सिमी होइन, चिप्ले भिन्डी र घिरुवा चाहिँ मैले तल्लोपट्टि मेरो बारी जस भाडामा लिएको छ लिजमा हो त्यो हो होइन। हेर्नुहोस् त, गऱ्यो भने के हुँदैन होइन साथीहरू। बिहानभरि ड्रागन फ्रुट रोपेँ 4-5वटा, 5वटा जति बिरुवा बनाएर रोपेँ होइन। त्यो हाँगा भाँचेछ, लुसेछ, के भएछ त्यसलाई काटकुट गरेर रोपेँ। अनि अर्को साल चाहिँ अब म फेरि 10वटा बिरुवा फलाउने गरी रेडी गर्दैछु, फलाउने गरी है साथीहरू। किनभने नि यतिखेरको यो छिप्पेको हाँगा हुन्छ कि यो फल्ने सिजनमा, अनि काटेर ठ्याक्कै रोप्ने बित्तिकै अर्को वर्ष फलिहाल्दो रहेछ क्या। पोहोर मेरो त्यस्तै भएको थियो, रोपेकै 6 महिनामा फलेको थियो। अनि त्यही होस् भनेर म पनि अहिले रोप्दैछु होइन। धेरै फल्यो भने मेरो साथी फल मेरो सब सब्सक्राइब साथीहरूलाई युट्युब परिवारहरूलाई पनि बाँड्न पुग्छ भनेर मैले रोप्न खोजेको हो है साथीहरू। ल अब म नुहाइधुवाइ गरेर निस्किन्छु। यस्तै हो दिनचर्या भनेको। बिहान जुरुक्क 4 बजीदेखि उठेदेखिको धनधन र धुनधुन के के हो के के हो होइन। 4 बजी बिहान 4 बजी उठ्छु अनि वाक गरेर आउँदा आउँदा 5:30 भइसकेको हुन्छ, 1 घन्टा चाहिँ लाग्छ। अनि आएर माथि गएँ, तल बडाल कुडाल गरेँ दोकानमा होइन। त्यस्तै त हो नि, अब दोकान छ, घर छ, के छ। अनि अब म ब्ल्याक कफी मजाले बनाएर खान्छु, एक भरि बनाएर खानु पऱ्यो। ल म एकछिनमा भेट्छु ल साथीहरू, एकछिन रेस्ट गर्छु।